जनप्रतिनिधिहरूमाथि अरूले गर्ने व्यवहार चाहिँ नै घोर अपमानको, उत्पीडनको र ह्युमिलिएट गर्ने खालको चाहिँ सर्वत्र देखिएको छ। अब निर्वाचित जनप्रतिनिधि नै दलित भएकै कारण अपमानित हुनुपर्ने, अझ त्यसमा महिलाहरूलाई त पुरै हेयकै दृष्टिकोणले हेर्ने यस्ता घटनाहरू छन्। पार्टीहरूभित्रै पनि हामी सिद्धान्त र आदर्शका धेरै ठुला कुरा गर्दा गर्दै पनि दलितहरूलाई गर्ने व्यवहारमा चाहिँ कहीँ न कहीँ पुरानो सामन्ती संस्कृति र मानसिकता झल्किएकै ठाउँ ठाउँमा देखिन्छ। अब पहिला पहिलाको भन्दा यो पटकको परिवर्तन पक्कै पनि ठुलो परिवर्तन हो। सामन्ती राजतन्त्रबाट गणतन्त्रको घोषणा हुनु ठुलो परिवर्तन, अहिलेसम्म कहिल्यै नभएकै परिवर्तन हो। एकात्मकताबाट सङ्घात्मकतामा जाने घोषणा पनि निकै ठुलो घोषणा हो। अनि समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको पनि ठुलै घोषणा हो। सिस्टम परिवर्तन भएको छ, यो ठुलो कुरा पक्कै पनि हो। तर घोषणा आफै कार्यान्वयन त हुँदो रहेनछ। यदि त्यो घोषणालाई कार्यान्वयन गर्ने सांस्कृतिक अभियान, यो सांस्कृतिक आन्दोलनको प्रश्न पनि हो। हामी सम्झौता गरेर आएको स्थिति हो, यो सबैलाई थाहा छ। सम्झौता गरेर आएको हुनाले संविधानमा राम्रा कुरा पनि लेखिएका छन्, केही चाहिँ नराम्रा कुरा पनि छन्, सम्झौता गरिएको छ त्यहाँ। राजनीतिमा पनि त्यस्तै भएको छ। अब यो जागरण जति अगाडि बढ्दै जान्छ, समुदायमा चेतना जति अगाडि बढ्दै जान्छ, आफ्नो हक अधिकारप्रतिको जागरुकता जति बढ्दै जान्छ, त्यति ती कार्यान्वयन हुँदै जाने कुरा पनि हो।